तर हामीलाई मगन्ते, हामीलाई दास हुनुपर्ने बाध्यता कसले बनायो? हो, त्यही नै पुरानो पार्टीहरूले बनायो। श्रम संस्कृति पार्टी नेपाल र हर्क साम्पाङको नेतृत्व तपाईहरुलाई विनम्रको साथ अनुरोध गर्न चाहन्छ। तपाईहरुलाई थाहा नै होला, श्रमपिता हर्क साम्पाङ यहाँ उपस्थित हुनुहुन्छ। उहाँले 42-42 किलोमिटरबाट पानी ल्याएर धरानको काका हो। अहिले नेपालको खोलाहरू, नदीहरू झोलामा बोकेर ती मल्टिनेसनल कम्पनीहरूसँग दलाली गरेर यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष, धरानका मेयर श्रमपिता हर्क साम्पाङ राईज्यू, विश्वमा लागू हुनेवाला छ, प्रयोग हुनेवाला छ, तर अहिले यसले पथको रूपमा निरन्तर अभियान लिएर अगाडि बढिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ, हाम्रो नेपालको माटो, हाम्रो नेपालको प्रकृति, हाम्रो नेपालको स्रोत साधन, मानवीय संसाधन, हामी जातीय विविधताहरूको निम्ति यसले सही एउटा मार्ग निर्देश गरेको छ भन्ने यहाँहरू समक्ष राख्न चाहन्छु। साँच्चै नेपाल कृषि प्रधान देश हो, यो पर्यटकीय क्षेत्र पनि हो। अर्को कुरो अथाह खनिज तत्त्वहरू भएको देश हो र अथाह अथाह जल स्रोत भएको देश पनि हो। एउटा डाटाले भन्छ 83,000 मेगावाट भन्दा बढी बिजुली हाम्रो देशको जलस्रोतले उत्पादन गर्न सक्छ। तर हामीलाई 83,000 चाहिएन, मात्रै 25-30 हजार मेगावाट हामीले बिजुली बत्ती निर्माण गर्न सक्यौँ भने नेपाल सरकारको प्रति मिनेट आय, प्रति महिनाको आय 3 करोड डलर भन्दा माथि हुन सक्छ। भनेपछि नेपाल स्रोत र सम्भावनाले अथाह छ। मात्रै 15-20 दिन अगाडि यो सोलुखुम्बु हाइड्रो पावरको आइपिओ खोल्यो। आइपिओ खोल्दा जम्मा जम्मी 12-14 दिनको म्याद दिएर खोल्दाखेरि लगभग लगभग 6 अरब भन्दा बढी सोलुखुम्बुको जनताहरूले उठाउन सफल भयो। भनेपछि हामी नेपालीहरू यो 83,000 मेगावाट बनाउनको निम्ति सक्षम रहेछौँ, हामी लगानी गर्न सक्षम रहेछौँ भन्ने कुरा हामीले यो आइपिओ खोल्दाखेरि देखिसकेका छौँ। किनभने 12-15 दिनमा नै हामीले 6 अरबभन्दा माथि जम्मा गर्न सफल भयौँ। त्यो पनि 30% भन्दा बढी साधारण जनताहरूले चाहिँ त्यो आइपिओ भर्नु पाएन। विविध डिम्याट खाता नभएको कारणले, आफ्नो चाहिँ ब्याङ्कमा खाता नभएको कारणले, आफ्नो नागरिकता नभएको कारणले, कारणवश परदेशमा रहेको कारणले उनीहरू सबैले आइपिओ भर्न पाएन, कम्तीमा 30%ले भर्न पाएन र छोटो अवधिमा नै त्यति रकम हामीले जम्मा गर्न सक्यौँ। यसले के भन्छ भन्दाखेरि नेपालमा रहेको 83,000 मेगावाट यदि हामी नेपालीकै लगानीमा बनाउँछौँ भन्यो भने नेपालीहरूले अरबौँ खरबौँ रुपियाँ चाहिँ महिनाभित्र नै जम्मा गर्न सक्ने चाहिँ हामीसँग क्षमता रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। अर्को कुरो, नेपालको लगभग लगभग 1 करोड जनसङ्ख्या विदेशमा काम गरिरहेको छ। 1 करोड परेन, 50 लाख जनतालाई मात्रै महिनाको 1000को दरले यो जलस्रोतमा लगानी गर्ने, यो हाइड्रोमा लगानी गर्ने सरकारद्वारा एउटा संयन्त्र निर्माण गर्यो भने महिनाको 50 खरबभन्दा बढी उठ्न सक्छ। 50 खरब भनेको पैसा त्यस्ता हजार हजार मेगावाटको बिजुलीहरू नेपालको 50औँ ठाउँमा निर्माण गर्ने पैसा हो। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले नेपालको खोलाहरू, नदीहरू झोलामा बोकेर ती मल्टिनेसनल कम्पनीहरूसँग दलाली गरेर नेपालको स्रोत र साधनहरूमाथि अधिकार जमाउनेहरू होसियार। अब नेपाली जनताले त्यो खोला झोलामा बोकेको खोज्न आवश्यक छ र हामी नेपाली सबै एकजुट भएर लगानी गरेर हामी देश र यो माटोलाई उन्नत र समृद्ध बनाउनको निम्ति आजको यो दिनबाट, आजको यो घडीबाट प्रण गर्नुपर्ने आवश्यक छ। हामीलाई थाहा छ, एउटा चाहिँ खोजले नेपालको लगभग लगभग 55 देखि 60 टन नेपालमा युरेनियम चाहिँ रहेको छ, पुष्टि भएको छ।
1 किलो युरेनियमको अन्तर्राष्ट्रिय बजार 23 करोड डलरबाट माथि सुरु हुन्छ। 23 करोड डलर नेपालीमा रूपान्तरण गर्ने हो भने एउटा जिल्ला समृद्ध बन्न सक्छ। तर तराईको 4 कोसे झाडी एउटा रुखको सरदर मूल्य रु 5 लाख पर्न सक्छ। त्यस्तो रुख हामीसँग खरबौँ त्यहाँनिर छ। त्यसलाई मात्र सदुपयोग गर्ने हो भने यहाँ पचासौँ लाख नेपालीहरूले रोजगारी प्राप्त गर्न सक्छ। एउटा अध्ययनले भन्छ तराईको तमाम चाहिँ के अरे कृषि क्षेत्रमा एक वर्ष चाहिँ राम्रो तरिकाले सिँचाइ पुर्याएर चाहिँ हामीले खेती गर्ने हो भने हामीलाई 5 वर्ष बसी बसी खान सक्ने अन्न हाम्रो यो माटोमा उत्पादन हुन सक्छ। तर हामीलाई मगन्ते, हामीलाई दास हुनुपर्ने बाध्यता कसले बनायो? हो, त्यही नै पुरानो पार्टीहरूले बनायो। त्यसकारण हाम्रो घर आँगनमा, हाम्रो मनमुटुमा हर्क साम्पाङले हर्क पथ लिएर घर आँगनमा आइसकेको छ। यतिखेर पनि हामी नेपाली जनताहरूले, सोलुवासीहरूले मनबाट यो कुरालाई चाहिँ निर्क्योल गरेन, सही र सत्यलाई सुट्याएन भने अबको हाम्रो पुस्ताहरूले धेरै नै दुःख पाउनेवाला छ र नेपालको राष्ट्रियता अत्यन्तै कमजोर भएर जानेवाला छ। त्यसकारण समस्त सोलुखुम्बुवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हर्क साम्पाङले निर्माण गरेको यो पथलाई अवलम्बन गरेर आजैको मितिबाट चाहिँ हाम्रो स्वर्ण सोलुखुम्बु निर्माणको निम्ति हामी एकताबद्ध हुनको लागि हार्दिक आह्वान गर्न चाहन्छौँ र पुस्ताको लागि न्याय गर्न हामी हार्दिक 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 अनुरोध गर्न चाहन्छौँ। नेपालको विकासको लागि हामीसँग पर्याप्त योजनाहरू छ, हामी गर्छौँ, हामी श्रम गरिराखेका छौँ। तपाईँहरूलाई थाहा नै होला, श्रमपिता हर्क साम्पाङ यहाँ उपस्थित हुनुहुन्छ। उहाँले 42-42 किलोमिटरबाट पानी ल्याएर धरानको काकाकुल अवस्थालाई परिपूर्ति गर्यो। त्यो सामान्य कुरा थिएन। 42 किलोमिटर भनेको यहाँबाट ओखलढुङ्गाभन्दा बढी टाढा हो। त्यसको 10 मिटर पाइप बोक्नलाई 7जनाले तिनिक तिनिक तानेर मरिमरि तान्नुपर्छ। भनेपछि यदि नेपाल र त्यो नेतृत्वले चाह्यो भने नेपालीहरू त्यसमा सरिक हुन्छ भन्ने कुरा यो प्रमाणित गरिसकेको छ। एकचोटि मात्र होइन, दुईचोटि 84 किलोमिटरले चाहिँ पार गरेर धरानी जनताहरूलाई चाहिँ त्यहाँ पानी खुवाएको अवस्था छ। यति मात्र होइन, दिनैमा लाखौँ रुपियाँ उठाउने श्रम संस्कृति पार्क समेत त्यहाँनिर निर्माण गरेको छ र आज धरान महानगरपालिकालाई चाहिँ वार्षिक रूपमा करोडौँ रुपियाँ चाहिँ आम्दानी दिइराखेको छ। भनेपछि गर्यो भने, नेतृत्वले जान्यो भने यो देश बनाउनको निम्ति 5 वर्ष हामीलाई काफी रहेछ भनेर हाम्रो श्रमपिता हर्क साम्पाङले भन्दै हुनुहुन्छ। अब पनि हामी चुप लागेर दाल भात र पैसाको पछि लागेर, एक बोतल रक्सीको पछाडि लागेर तपाईँको अमूल्य मत खेर चाहिँ फालेर फेरि पुरानै राजनीतिक पार्टीहरूलाई फेरि पनि सत्तामा पुर्यायो भने अब यो देश बेच्नेवाला छ। यिनीहरूले यो देशलाई बेचेर यिनीहरू ब्रिफकेस बोकेर तयारी अवस्थामा छ। यिनीहरूको हरेक पाइला पाइलामा चाहिँ यहाँ चाहिँ अध्ययन अनुसन्धान गर्ने हो भने यिनीहरू सबै भ्रष्ट अवस्थामा छ। भोलि चाहिँ कुनै दिन यहाँको न्यायालय चाहिँ बलियो अवस्थामा आइपुग्यो भने यिनीहरूको हरेक कुरा चाहिँ छानबिन हुनुपर्ने अवस्था आएको छ। त्यसकारण पनि यिनीहरू भित्रभित्र डराएर पुरै चाहिँ घरमा ब्रिफकेस चाहिँ तयार गरेर चाहिँ अब चाहिँ टाढा भाग्ने तयारीको साथ यिनीहरू बसिराखेको अवस्था छ। त्यसै कारण पनि भन्दैछ एउटा पार्टीहरूले, हामी अब यो चुनावमा भाग लिँदैनौँ, यो चाहिँ अनैतिक सरकार हो भनेर भन्दै गरिराखेको छौँ। अब यो बेला नेपाली जनताहरूले यो चुनावको बारेमा र समृद्ध नेपाल निर्माणको निम्ति यो शक्तिलाई पुर्याउनको निम्ति पनि चुनाव आवश्यक छ र त्यो चुनावको निम्ति आदरणीय सोलुखुम्बुवासी मात्र नभएर नेपाल अधिराज्यका तमाम जनताहरूले अब चाहिँ बोल्नुपर्ने अवस्था आएको छ भन्ने मलाई लाग्छ। हामीसँग एजेन्डा छ, हामीसँग योजना छ, हामीसँग सपना छ। हामी स्थानीय स्तरमा श्रमदाताहरूको समूह बनाउँछौँ। त्यहाँ के गर्छौँ भन्दाखेरि PRA, participatory rural appraisal वा APPA, APPA, appreciative planning participatory and planning and action भन्ने एउटा चाहिँ ठुलो गोष्ठी गर्छौँ। त्यो गोष्ठीले हामीसँग कस्ता खालका स्रोत साधनहरू छ, हामीसँग कस्ता खालका मानवीय संसाधनहरू छ, हामीसँग कस्ता खालका चाहिँ नागरिकहरू छन्, कस्ता खालका भाषा, कस्ता खालका संस्कृतिहरू छन्, त्यसको समग्रमा बसेर हामी अध्ययन अनुसन्धान गर्छौँ। त्यस पछाडि हामी सपना सोच्छौँ, सपना हेर्छौँ कि हामी 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष पछाडि हाम्रो यो गाउँ ठाउँ कस्तो भएको हेर्न चाहने भनेर ड्रिमिङ गर्छौँ र त्यसमै आधारित रहेर हामी यो सकारात्मक योजना तर्जुमा गर्छौँ र त्यो सकारात्मक योजनाको तर्जुमाको चाहिँ मातहतमा रहेर दिगो विकासलाई अगाडि लान्छौँ। त्यसमा तमाम नेपाली दाजुभाइहरूलाई हप्ताको एक दिन अनिवार्य राष्ट्रको लागि श्रमदान गर्नको लागि आह्वान गर्छौँ। यसले मात्रै हाम्रो समाज पनि बलियो हुन्छ, हाम्रो छिमेक पनि बलियो हुन्छ, हाम्रो वरिपरिका नातेदारहरू पनि बलियो हुन्छ। एकले अर्काको भावना बुझ्छ र एकले अर्काको चाहिँ दुःखमा साथको निम्ति सबै एक ठाउँ उभिन्छ। यसले मात्रै समृद्ध राष्ट्रको परिकल्पना गर्छ भन्ने कुरा यहाँहरू राख्न चाहन्छु। साँच्चै नेपाल विकासको हिसाबले अत्यन्तै सम्भावना, तीव्र सम्भावना बोकेको ठाउँ हो। उत्तर दक्षिणको दूरी हेर्ने हो भने जम्मा धेरैमा 300 किलोमिटर छ। पूर्व पश्चिमको दूरी हेर्ने हो भने जम्मा जम्मी बढीमा 900 किलोमिटर छ। यदि यसलाई तल इन्डियाको बोर्डरबाट माथि चाहिँ चाइनाको चाहिँ बोर्डरसम्म चाहिँ छेडेर फास्ट ट्रेन चाहिँ बनाउने हो भने त्यो दूरी हामी आधी घन्टा एक घन्टाभित्र पार गर्न सक्छौँ। वा पूर्व पश्चिमको कुरा गर्दा पूर्वमा हामी ब्रेकफास्ट खाएर हामी पश्चिममा लन्च गर्न सक्ने सम्भावना छ, हामी फास्ट ट्रेनको चाहिँ परिकल्पना गऱ्यौँ भने। भनेपछि यो तीव्रतर गति भनेको विकासको हिसाबले हामीसँग अथाह सम्भावना बोकेको ठाउँ हो। त्यसकारण कुनै पनि बेला रातारात हामी चाहिँ विकासको अवयवहरू गाउँ गाउँ त्यो ठाउँ ठाउँ पुर्याउन सक्छौँ। त्यसैले म भन्छु, यहाँ नेतृत्वमा उत्कट चाहना हुनु पर्यो, यो मनभित्र धर्म हुनु पर्यो, यो भित्र लोभ, पाप, अपराध र कुटिल कुरा मात्रै भयो भने, नकारात्मक विचार मात्रै भयो भने अब नेपाल र नेपालीको उन्नति र प्रगति हुन सक्दैन भन्ने कुरा यहाँ प्रमाणित भइसकेको छ। हर्क साम्पाङ भन्नुहुन्छ, एक दिन एक रुपियाँ होइन, एक पैसा मात्रै यो भ्रष्टाचार गरेर यो मुखमा पर्यो भने त्यही दिन म यो देश छोड्नेछु, त्यहीँ मेरो लास हुनेछ भन्नुहुन्छ। त्यो प्रतिबद्धता आज नेपालमा कसैले पनि गर्न सक्दैन। त्यो प्रतिबद्धताको साथ आज श्रम संस्कृति पार्टीले यो देशव्यापी रूपमा चाहिँ तपाईँहरूको नेतृत्व गर्दैछ। यतिखेर पनि तपाईँ जनताहरूले साथ दिनको लागि चुक्यो भने अझै पनि आफ्ना पुस्ताहरूलाई ठुलो अन्याय गर्नेछ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु। र म धेरै कुरा राख्न चाहन्न, अलिअलि कुरा राख्न चाहे, यही नै हो। पाएको बेला अलिकति आफ्नो चाहिँ जिल्लावासीहरूलाई आफ्नो कुरा पनि राखौँ भनेर मैले थोरै समय लिएँ। र अर्को कुरा के भने, जस्तै दक्षिणतिर 1 अरब 44 करोड जनसङ्ख्या भएको देश छ, उत्तरतिर लगभग लगभग त्यति नै सङ्ख्यामा जनसङ्ख्या भएको देश छ। हामीलाई केही पनि गर्नु परेन। पशुपतिनाथ हिन्दूहरूको आराध्य देव भन्छ, त्यो दक्षिणतिरबाट जम्मा जम्मी 0.05%लाई मात्रै पशुपतिको दर्शन गर्न लाग्यो भने पनि 50 लाख हुन्छ। त्यो 50 लाखलाई म्यानेजमेन्ट गर्ने नेपालीहरूको शक्ति छ? छैन। हामीसँग अथाह सम्भावना छ। हाम्रो देश गौतम बुद्ध जन्मिएको देश, माथि उत्तरतिरबाट 0.05% मात्रै गौतम बुद्धको पवित्र भूमि टेकेर म मर्छु भन्ने उत्कट चाहनाको साथ चाहिँ लुम्बिनी आउन थाल्यो भने त्यो पचासौँ लाखलाई म्यानेजमेन्ट गर्ने हामीसँग पूर्वाधार छ? छैन। त्यसकारण म भन्न चाहन्छु 5 देखि 10 वर्ष हामीलाई इनफ छ। त्यसकारण हामी अनुरोध गर्न चाहन्छौँ, श्रम संस्कृति पार्टी नेपाल र हर्क साम्पाङको नेतृत्व तपाईँहरूलाई विनम्रको साथ अनुरोध गर्न चाहन्छ, अब तपाईँहरूले भुल नगर्नुहोस्। तपाईँले एक बोतल रक्सीमा, एक कप रक्सीमा, एक छाक मासु भातमा तपाईँको अमूल्य मत नबेच्नुहोस्। आफ्नो पुस्ताको लागि, आफ्नो सन्ततिको लागि, यो गौरवपूर्ण माटोको लागि तपाईँहरूले आजकै मितिबाट मुटु छोएर एउटा निर्णय गर्नुहोस् र अगाडि बढ्नुहोस् र श्रम संस्कृति पार्टीलाई यो देशको नेतृत्व तहमा पुर्याउँछु भन्ने प्रण गर्नुहोस्। अनि मात्रै नेपालको समृद्धि सम्भव छ। अन्यथा हिजोदेखि हामी आजसम्म दास बनिँदै आएको छ, दास बनिँदै आएको छ। हाम्रो हर्क साम्पाङले भन्नुहुन्छ, अब स्कुल 3 दिन मात्रै लाउँछौँ। हो त, यहाँ डिग्री, डबल डिग्री, एमफिल गर्ने मान्छेहरू ढाका टोपी ठाडो लगाएर कोठामा फर्केर एक प्याकेट चाउचाउ पकाएर खान जान्दैनन्। तर ऊ यो देशको अत्यन्तै शिक्षित मान्छे, पढे लेखेको मान्छे। त्यसकारण अहिलेसम्म हामीले गर्न चाहेको कुरा के हो भने यो देशको शिक्षा प्रणाली पनि आमूल परिवर्तन गर्न आवश्यक छ। किनभने यो देशको शिक्षा प्रणाली हाम्रो देशको माटो सुहाउँदो, हाम्रो देशको श्रम सुहाउँदो, हाम्रो देशको चाहिँ स्रोत साधन सुहाउँदो खालको पटक्कै भएन। न यो शिक्षाले पटक्कै हाम्रो माटो चिनेन। त्यसकारण हामी यो सिलेबसलाई पनि पुरै चाहिँ डस्टबिनमा फालेर हाम्रो माटो, हाम्रो स्रोत, हाम्रो साधनसँग सम्पन्न उनीहरू त्यसमा आधारित रहेर चाहिँ हामी सिलेबस बनाउँछौँ। हामीलाई थाहा छ जम्मा जम्मै विद्यार्थीको 0.05% मात्रै एक्सपर्ट हुन्छ, जो इन्जिनियर हुन्छ, पाइलट हुन्छ, होइन, देशलाई चाहिने साहित्यकार हुन्छ, विद्वान हुन्छ, तर बाँकी सबै लेबर हो। जबसम्म देशको एजुकेसन सिस्टमले त्यो बाँकी लेबरहरूको म्यानेजमेन्ट गर्दैन तबसम्म देश अस्थिर रहन्छ। यी हामी विकसित देशको दास बनेर त्यहाँनिर चाहिँ तेस्रो दर्जाको काम गर्न बाध्य हुन्छ। त्यसकारण पनि यो कुरामा पनि श्रम संस्कृति पार्टीले विशेष ध्यान दिएको छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै र मेरो चाहिँ मन्तव्यलाई अन्त्य गर्दै फेरि पनि यो शब्दद्वारा यहाँ पाल्नुभएका तमाम सोलुखुम्बुवासी आमा बुवा दाजुभाइ लगायत आजका हाम्रा प्रमुख अतिथि श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष धरानका मेयर श्रमपिता हर्क साम्पाङज्यूलाई हार्दिक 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 यो शब्दद्वारा स्वागत गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय श्रम संस्कृति पार्टी।